अब आहुति दाई आउनुहुँदैछ, विशेष विस्तृत दक्षिण एसियामा, विशेष गरेर दक्षिण एसियामा मानव सभ्यताको विकास कसरी भयो, जातिहरूको वर्गीकरण कसरी भयो, जातिमाथि जातिले कसरी विभेद गर्यो भन्ने विषयका विशेषज्ञ आदरणीय आहुति दाई आएर भरे धेरै कुराहरू भन्नुहुनेछ। म त्यतातिर जानेवाला छैन र म प्रशिक्षण दिन योग्य मान्छे हुँ भन्ने पनि मलाई थाहा योग्य त्यो म होइन। मलाई के मात्रै यहाँहरूसँग अन्तर्क्रिया गर्नु छ भने म आफूले अहिलेसम्म अनुभव गरेका केही कुराहरू सेयर गर्नु छ र केही कुरा लागेका कुराहरू अलिकति भन्नु छ। हामीले विशेष गरेर प्रमुख अतिथिको मन्तव्य सुनिसक्यौँ। किराँत प्रदेश नाम दिन्छ कि दिँदैन, दिन्छ कि दिँदैन, दिन्छ कि दिँदैन भन्नेमा हाम्रो एकदम थियो। दिन्छु भन्छ कि दिन्न भन्छ भन्नेमा हामी एकदम घोत्लिरहेका थियौँ। तर उहाँले त्यो दिन्छु पनि भन्नु भएन, दिन्न पनि भन्नुभयो। कुरा मिलेछ भने ठिक छ, समस्या अब एन्सर त्यति नै हामीले समग्रमा पाएको चाहिँ त्यही नै हो, जवाफ पाएको छ। कुरा मिलेछ, सबैको कुरा मिलेछ भने ठिक छ, म पनि छु भनेपछि म नमिल्न पनि सक्छु भन्ने पनि हुन्छ। त्यो कुरा चाहिँ यो चाहिँ राजनैतिक तपाईँको दबाबका कुरा होला। तर सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने हाम्रा विशेष अतिथि किराँत राई आयोगका केन्द्रीय कार्यवाहक अध्यक्षज्यू पनि हुनुहुन्छ। किराँत राज्य अथवा किराँत स्वायत्त राज्य अथवा किराँत प्रदेश बनाउने अभियानका लागि यायोखामा पहिले कागज गर्नेदेखि लिएर दुनियाँ कामहरू गर्नेमा हाम्रो एउटा टिमै थियो। त्यो टिममा म पनि खटेकै हुँ। तर आज संयोगले धेरै वर्ष पछाडि किराँत राई यायोखाको यो कार्यक्रममा आएर बोल्न पाइरहेको छु। मलाई लागिरहेको थियो कि म साँच्चै यो राई समुदायबाट त हाम्रो सामाजिक संस्थाहरूबाट चाहिँ म चाहिँ निकै टाढा भइसकेँ कि क्या हो भन्ने लाग्यो। आज किराँत राई विद्यार्थी सङ्घले सम्झिनुभयो, यसको लागि सबैभन्दा पहिले चाहिँ किराँत राई विद्यार्थी सङ्घलाई धन्यवाद र आभार प्रकट गर्छु। स्वाभाविक रूपमा मुलुक यति बेला राजनीतिक ध्रुवीकरणमा गएको छ। मुलुकलाई गतिशील बनाउन, मुलुकलाई विकासको गतिमा अगाडि बढाउन यो हिजोदेखि जुन सङ्क्रमण, राजनीतिक सङ्क्रमण थियो, त्यसका लागि ध्रुवीकरण आवश्यक थियो। यो सबैले महसुस गरेको कुरा हो। मुलुकलाई उन्नतितिर लानुपर्छ, प्रगतितिर लानुपर्छ र विकासको गतिमा लानुपर्छ भन्ने कुरामा यसमा कसैको पनि दुई मतै थिएन। राजनीतिक ध्रुवीकरण हुन पर्थ्यो, भइरहेको छ। यद्यपि पूर्ण रूपमा ध्रुवीकरण भएको छैन, तर राजनीतिक गति लिने आशा गर्न सकिन्छ। अब मुलुकले राजनीतिक रूपमा गति लिने आशा चाहिँ गर्न सकिन्छ। तर अब यहाँनिर प्रश्न छ, हिजो राजनैतिक सङ्क्रमणका बेला, हिजो विविध भङ्गालाहरूमा राजनैतिक पार्टीहरू, विचारधाराहरू बाँडिएका बेला ती राजनैतिक विचारधाराहरूले समाजमा गाडेका खिलहरू छन्। त्यो खिलहरू निस्किने चाहिँ फेरि सांस्कृतिक मनोविज्ञानबाट हुन्छ। निकै ठुलो तनावहरू अहिले हामी देख्छौँ। एकैछिनमा हाम्रो फेसबुकमा एउटा स्ट्याटस भाइरल बन्छ, बहस बन्छ, विवाद हुन्छ। अत्यन्त तपाईँको मानव कि समाज अहिले पुरै भङ्गालोमा फाटिसक्यो भन्ने किसिमको त्यो भान गराउँछ त्यो पढिरहँदाखेरि, हेरिरहँदाखेरि। यसको कारण के हो त भन्दाखेरि भनेको हाम्रो समाजमा अहिले सांस्कृतिक मनोवैज्ञानिक रूपमा हामी अत्यन्त तपाईँको खिलहरू गडिएर बसेको अवस्थामा छौँ। हिजो अस्ति एउटा समय, आजभन्दा लगभग 1.5-2 महिना अगाडिको समय, राई र लिम्बूहरू बिचमा सामाजिक सञ्जालमा यति ठुलो तपाईँको झगडा थियो, लगभग लगभग मैले मात्रै पनि 2500 जना मान्छेलाई मेसेन्जरमा अनुरोध गरेँ होला, प्लिज नबाजौँ, यो हाम्रा बाजाहरूले चाहिँ, हाम्रा यो मन फटाइहरूले चाहिँ हाम्रा आन्दोलनहरूलाई कमजोर गर्छ। उसै पनि मुलुकले समृद्धिको नाममा, गति लिने नाममा हाम्रा ससाना समुदायहरूबाट सीमान्तमा पारिएका मानिसहरूको आवाजहरूलाई ओझेलमा पार्ने काम हुन सक्छ, सम्भावना छ। त्यसका लागि हामीले सधैँ खबरदारी गरिरहनु पर्नेछ। तर हामी आफै आफै बिचमा बाज्न थाल्यौँ, बढी नै उत्तेजनामा आउन थाल्यौँ भने हाम्रा मुद्दाहरू चाहिँ कमजोर हुन्छन्। त्यसकारण यसलाई रोकौँ। त्यसलाई थमथमाउनको लागि हामीलाई झन्डै झन्डै 1.5-2 महिनाको अवधि लाग्यो, समय लाग्यो। अहिले आएर फेरि लिम्बू लिम्बूहरू बिचमा किराँत धर्म मान्ने कि युमा साम्यो मान्ने कि अथवा थेवा मान्ने कि भन्ने बिचमा फेरि एउटा व्यापक बहस भएर विवाद भएर फेरि समाजमा एक खालको तपाईँको हामीलाई नै कमजोर बनाउने, हामीलाई हाम्रै आवाजहरूलाई कमजोर बनाउने यो तरिकाहरू भइरहेको छ। यी सबै के कारणले भएछन् त भन्ने कुरा अहिले गम्भीरतापूर्वक घोत्लिन जरुरी छ। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। ब्ल्याक प्यान्थर भन्ने एउटा तपाईँको मुभमेन्ट चल्यो अमेरिकामा, काला जातिहरूले चलाए। गोराहरूले गरेको विभेदका विरुद्ध, सदियौँदेखि गोराहरूले दमन गरिरहेको विभेदका विरुद्ध, त्यो उत्पीडनका विरुद्ध काला जातिहरूले यति हिंसात्मक ढङ्गले त्यो आन्दोलन चलाए कि कुनै पनि गोरालाई कुनै पनि सडकमा भेट्न साथ उनीहरूले पिटिहाल्ने, कुनै पनि गोरा जातिको घरको बिजुलीको पोल छ त्यो भाँचिदिइहाल्ने, गोरो अनुहार भएको महिलालाई जहाँ भेट्यो त्यहाँ बलात्कार गर्ने, यतिसम्म हिंस्रक मुभमेन्ट उनीहरूले गरे कि गोराहरू सबै त्रस्त भए। पछि फेरि त्यो आन्दोलनका फेरि बुद्धिजीवीहरू आए, उनीहरूले विश्लेषण गरे, हामीले गोरा जातिहरूलाई चिडायौँ, हाम्रो अधिकार माग्ने नाममा, हामीलाई अधिकार चाहिन्छ भन्ने नाममा चाहिँ उनीहरूलाई बढी हामीले शत्रुतापूर्ण व्यवहार गऱ्यौँ, हामीले यसो गर्नु हुँदैन, अब हामीले उनीहरूलाई मित्रवत व्यवहार गर्नुपर्छ भनेर उनीहरूले सामूहिक रूपमा फेरि एउटा मुभमेन्ट चल्यो। गोरा जातिहरूसँग गएर आम रूपमा माफी माग्ने, सहकार्य गर्न खोज्ने, तर त्यो चलेर गयो, मिलेर गयो। तर त्यसको लगभग 60 वर्ष पछाडि बाराक ओबामा भन्ने एकजना कालो मान्छे जब राष्ट्रपति बन्यो अमेरिकाको, तिनै गोराहरूबाट सबैभन्दा असहयोग प्राप्त र अमेरिकाको राजनीतिक इतिहासमा, राष्ट्रपतिहरूको राजनीतिक इतिहासमा सबैभन्दा असफल राष्ट्रपतिको रूपमा, किनभने गोरा जातिहरूलाई अथवा अमेरिकालाई त्यो मात्रै सफल राष्ट्रपति मानिन्छ जसको कार्यकालमा कुनै न कुनै मुलुकलाई विध्वंस गर्नुपर्छ, त्यो मुलुकमा आर्थिक रूपमा, मानवीय रूपमा, हरेक रूपमा ध्वंस गर्न सक्नुपर्छ, त्यसलाई मात्रै सफल राष्ट्रपति मानिन्छ। तर बाराक ओबामालाई त्यसो गर्न दिइएन, उनी असहयोग प्राप्त भएर इतिहासमा उनलाई असफल राष्ट्रपतिको रूपमा दर्ज गरियो। सम्मानित हो तर इतिहास निर्माण गर्न दिइएन। त्यसकारण यी कुराहरू यो चाहिँ के रहेछ भने सांस्कृतिक खिलका रूपमा यसरी स्थापित भएका छन्। हिजो हामीले किराँत राज्य भनेर भनिरहँदा, किराँत स्वायत्त राज्य भनेर हामीले अभियान गरिरहँदा केही साना साना समूहहरूको चित्त दुखेको छ, मन फाटेको छ। त्यो मन कोही कोही बेला, त्यो खिल कोही कोही बेला निकै उग्र रूपमा अगाडि आउँदो रहेछ, आउँछ र अनि हामीसँग बाझो हुन्छ त्यहाँदेखि, अनि राई र लिम्बूहरू बिच बाझो पर्छ, अनि याक्खा र राईहरू बिच बाझो पर्छ, याक्खा र तपाईँको लिम्बूहरू बिच पर्छ। फेरि उता लिम्बुवान भन्ने जुन साथीहरूले जुन मुभमेन्टहरू गर्नुभयो लिम्बुवान चाहिन्छ भनेर, त्यो लिम्बुवानभित्र रहेका राईहरूको चित्त फेरि त्यत्तिकै फाटेको छ, त्यत्तिकै मन दुखेको छ। त्यसकारण यो मनहरूलाई सबभन्दा पहिले यो सांस्कृतिक मनहरू जसरी फाटेको छ र खिल गाडेको छ, यो खिलहरूलाई सबभन्दा पहिले झिक्नको लागि हाम्रो प्रयत्न हुनुपर्छ। म अघि भन्न चाहन्थेँ, यहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो भने सबभन्दा धेरै, सबैभन्दा शक्तिशाली सङ्घीयताको विरुद्धको आन्दोलन इटहरीमा भयो। नेपालकै इतिहास सङ्घीयताको विरुद्धमा सबभन्दा ठुलो आन्दोलन इटहरीमा भयो। त्यहाँ पहिचानवादीहरूको कार्यक्रमका तपाईँको मञ्चहरू भत्काइयो, जलाइयो, मान्छेहरू कुटेर खेदियो। त्यसको नेतृत्वकर्ता को थियो? हामी छर्लङ्ग हामी देखेका छौँ, हामी भन्न सक्छौँ। अहिले कसैले ढाँटिरहनु पर्दैन, छल गरिरहनु पर्दैन। तर अहिले त्यही इटहरीका मान्छेलाई जसले हाम्रो सङ्घीयताको आन्दोलनको विरुद्ध उसले आन्दोलन गर्यो, त्यही इटहरीको मान्छेलाई चाहिँ इटहरीमा राजधानी चाहिएको छ, एक नम्बर प्रदेश। समयक्रमले विकास गराउँदै लान्छ, विकसित हुँदैछ। सङ्घीयताले मुलुकै टुक्रिन्छ, मुलुकै खेर जान्छ भन्नेहरू कम्तीमा अब त्यो सङ्घको राजधानी आफ्नो जिल्लामा, आफ्नो सहरमा पार्ने प्रयत्नमा छन्। यो विकास हुँदैछ, यो विकास हुने क्रममा छ। हिजो जो सङ्घीयताकै विरोध गर्थ्यो, पहिचानको आन्दोलनकै विरोध गर्थ्यो, उसलाई साँच्चै भन्ने हो भने त अहिले मुख्यमन्त्रीको कार्यालय उसको घरको आँगनमा चाहिएको छ। त्यसकारण यो विकास हुने क्रम छ, यो विकास हुने क्रम छ, विकास हुन्छ, आत्तिहाल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। मैले अघि बाहिर पनि भन्दै थिएँ, धेरै कतिवटा छलफलहरूमा त भन्ने पनि गरेको छु, हामीलाई किन अहिले नै हतारो किराँत प्रदेशै बनाउनुपर्छ भनेर। कुनै पनि नामै नराख्दा पनि हुन्छ। यो 4-5 वर्ष अभ्यास गरौँ, एक नम्बर प्रदेशका नागरिक भयो। त्यस पछाडि जब एक नम्बर प्रदेशका हरेक जनतालाई, नागरिकलाई सङ्घीयताले मुलुक नटुक्रिने रहेछ भनिसकेपछि पहिचान सहितको तपाईँको सङ्घीय प्रदेशको नामाकरण गर्न कुनै आपत्ति हुनेवाला छैन। हामी यो प्र्याक्टिसतिर बढी गयौँ भने हाम्रो रचनात्मक काम हुन्छ भन्ने मलाई लाग्छ। तर आदरणीय आवती दाई आइपुग्नु भयो, दाजु नमस्कार। त्यसकारण यो जुन सांस्कृतिक खिलहरू हिजोदेखि हामीमा गढिएको छ त्यसलाई नझिकिकन हामीले समृद्ध मुलुकको, समृद्ध समाजको अथवा सुसंस्कृत समाजको परिकल्पना गर्छौँ भन्न चाहिँ म चाहिँ सक्दिनँ। चिमामन्डा अदिचीले भन्ने गर्नुहुन्छ, उहाँको एउटा बडो गजबको भनाइ छ, नाइजेरियन लेखिका हो, उहाँले एउटा कुरा भन्नुभएको छ, जब म अमेरिका आएँ तब मात्रै मलाई थाहा भयो कि म काली रहेछु। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। सायद हामीले पहिचानका कुरा यहाँबाट पनि गरेका छौँ। पहिचान तपाईँको धार्मिक रूपमा भइरहेको होला, उठाइरहेका होलान्, सांस्कृतिक रूपमा उठाइरहेका होलान्, कसैले रङ्गका आधारमा उठाएका होलान्, जातिका रूपमा उठाएका होलान्, कसैले यो। तर के हो त भन्दाखेरि भनेको हाम्रो मुलुकमा चाहिँ हिजोको सामन्तवादी चिन्तनले, परम्परागत एउटा मान्यताले निर्माण गरेको, त्यसले तपाईँको सधैँ निर्माण गरिरहेको एउटा मानक छ। तर त्यो मानकभन्दा पर चाहिँ धेरै मानिसहरू छन्, धेरै तहहरू छन्, धेरै तरिकाहरू छन्, तब्काहरू छन्। तिनका बारे चाहिँ कहिले पनि सुनवाई भएन, तिनका आवाजहरू कहिले पनि उठेनन्, तिनका अधिकारहरू कहिले पनि स्थापित भएनन् भन्ने सन्दर्भबाटै पहिचानको आन्दोलन बलियो गरी उठ्यो। र किराँत एक नम्बर प्रदेशको नाम किराँत प्रदेश हुँदैमा अघि प्रमुख अतिथिले भनेर गइसक्नुभयो, नामै टोपी लगाइदिँदैमा के पाउनुहुन्छ तपाईँहरू? तपाईँहरूको खास कुरा चाहिँ आफ्नो भाषा जोगाउनुहोस्, संस्कृति जोगाउनुहोस् भन्ने उहाँले राम्रै शिक्षा दीक्षा दिएर जानुभएको छ। हामीले गर्नुपर्ने हामीले त्यही पनि हो, एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ, हामी गरिरहेकै पनि छौँ होला। तर यो हाम्रो मात्रै कर्तव्य हो कि राज्यको पनि कर्तव्य हो? अनि त्यो राज्यको तपाईँको डाँडो पन्यु चाहिँ कोसँग छ? प्रश्न त यहाँबाट गर्यो। प्रश्न चाहिँ यहाँबाट गरिसकेपछि मात्रै उत्तर सहजका साथ आउँछ। डाँडो पन्यु चाहिँ यो राज्य सत्तालाई चलाउने सीमित जाति समुदाय वर्गसँग छ। त्यसकारण त्यो डाँडो पन्युको अधिकार चाहिँ कम्तीमा अब समावेशी ढङ्गले बाँडचुँड हुनु पर्यो, सबैलाई तपाईँको अपनत्व फिल हुने गरी हुनु पर्यो भन्ने माग हिजोदेखि उठेर आयो। त्यसलाई पहिचानको आन्दोलन हामी चाहिँले भन्यौँ, हामी संस्कृतिकर्मीहरूले चाहिँ त्यसलाई पहिचानको आन्दोलन भनेर भन्यौँ। तर राज्य सत्ताको अथवा हिजोको तपाईँको मानवबाट दीक्षितहरूले चाहिँ हामीलाई त्यो आन्दोलनलाई चाहिँ जातिवादी, विखण्डनकारी, साम्प्रदायिकतावादी भनेर हामीलाई लेपन लगायो। त्यस कारण कोही कोही बेला हाम्रा जायज आन्दोलनहरू, मागहरू एकदमै जातिवादी हो कि अथवा उग्र जातिवादी हो कि भन्ने ढङ्गबाट विकसित भएर जाँदो रहेछ र त्यही किसिमको तपाईँको एक खालको हाउगुजी पनि बजारमा छरिन्छ। किनभने हामी जो अधिकारको लडाइँ गरिरहेका छौँ, जो हामी मुक्तिका कुरा गरिरहेका छौँ, जो उत्पीडनमा पऱ्यौँ, हामीलाई हाम्रो अधिकार चाहियो, पहिचान चाहियो, स्थापित गरिदेऊ भनेर हामी माग गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। हाम्रो हातमा धेरै कुराहरू छैन। एक त सत्ता त छँदै छैन, सत्ताले त हाम्रो कुरा सुन्ने पनि होइन, उसले दिँदा पनि अलिकति यतिलाई जाइ तैँले भनेर थोरै दिने हो। अर्को कुरा अहिलेको समय प्रविधि, सूचना प्रविधिको समयमा हामीले त्यहीँबाट लडाइँ गर्नुपर्ने हो, त्यो पनि हाम्रो पहुँचमा छैन, हाम्रो बल तागतभित्र छैन। यसो किन भयो त? अहिले हामी साँच्चै भन्ने हो भने यहाँ जति यो हलभित्र छौँ, यो इमान्दारिताका साथ आत्मालाई नढाँटिकन भन्ने हो भने हामी किराँत प्रदेश नाम होस् नहोस् अथवा भएको दिन कति गर्व गर्छौँ भन्ने भन्दा पनि अहिले हामीले सबैभन्दा ठुलो गर्व गरिरहेको चाहिँ कम्तीमा दुईटा कम्युनिस्ट पार्टीहरू एक भयो भन्नेहरूको मत धेरै छन्। नेकपा भएकोमा चाहिँ अन्डरलाइन भएकोमा चाहिँ गर्व गर्नेहरू हामी यहाँ धेरै छौँ। अब त्यो एक हुनुपर्छ, मैले अघि भने ध्रुवीकरण हुनुपर्छ, तपाईँको मुलुकले गति लिनुपर्छ, विकास गतिमा जानुपर्छ, यसमा कसैको प्रश्नै छैन। प्रश्न के हो त भन्दाखेरि भनेको तर ध्रुवीकरणको रूपमा नाममा, समृद्धिको नाममा हिजोदेखि उठिआएका साना साना मुद्दाहरू, साना साना समुदाय, सीमान्तकृत वर्गले उठाइरहेका कुराहरूलाई ओझेलमा पारिनु चाहिँ हुँदैन।
त्यसको लागि खबरदारी गर्ने काम चाहिँ हामी संस्कृति कर्मीहरूको होला र हामीले नै गर्नुपर्छ त्यो कुराहरू भन्ने मलाई लाग्छ। र हामीले कतिपय सन्दर्भहरूमा के पनि गर्ने गरेका छौँ भन्दाखेरि भनेको अस्ति 3 नम्बर प्रदेशको उपसभामुखले चाहिँ गाई काट्ने कुरा गर्नुभयो भन्ने खालको भाइरल भन्ने त्यो मिडियामा ठुलो तह तब्कामा तपाईँको वाद विवाद भयो। त्यति बेला म इलाम र पाँचथरको साथ राँकेमा थिएँ, एउटा कार्यक्रममा थिएँ। त्यहाँ धेरै हाम्रो लिम्बू साथीहरू अत्यन्त तपाईँको ऊर्जाका साथ गाई काट्न पाउनुपर्छ भन्ने आन्दोलनमा हुनुहुन्थ्यो। त्यो एउटा साहित्यिक सम्मेलन थियो, एउटा सांस्कृतिक सम्मेलन थियो। मैले त्यहाँ गएर बोलेँ। सुरुमा एकदमै लिम्बू साथीहरूलाई अब एक खालको तपाईँको म प्रतिको धारणा गलत भएर म स्टेजमा उभिएर गाई काट्नु हुँदैन। मैले त्यस पछाडि तर्क गरेँ, हामी जो विशेष गरेर पहाडी क्षेत्रमा बस्छौँ, हामी विशेष गरेर हाम्रो पहिलो पेसा कृषि हो। हामीले अहिलेसम्म अत्याधुनिक तपाईँको औजारहरू चलाएका छैनौँ। हाम्रो सबैभन्दा ठुलो औजार भनेको गोरु हो। तपाईँ गाई नै मासिसकेपछि त्यो गोरु कहाँबाट ल्याउनुहुन्छ? गौमाता भनेर धर्मको नाममा गौमाता राष्ट्रिय जनावर भनेर काट्नु हुँदैन भनेको होइन। एउटा प्रजनन प्रक्रियाको लागि पनि यो अन्तर्राष्ट्रिय जगतमा पनि प्राणीहरूको तपाईँको एउटा फेरि अधिकारको जनावरहरूको अधिकारको पनि कुरा छ। स्त्रीजन्य तपाईँकोहरूलाई प्रजनन प्रक्रियाको लागि पनि मास्न पाइन्न। त्यसकारण हामीले नैतिक बहस गरेर गयौँ भने तर त्यसो भन्दैमा गोरु काटेर खाएको न्युमा समाजमा अपमान हुने गरी कसैलाई पनि कानुन लाउन मिल्दैन, हुँदैन। यो ढङ्गले बहस गऱ्यौँ भने सायद दोहोरो बहस हुन्छ, तर एक लहरकालाई निषेधको कुरा गऱ्यौँ भने बहसै हुँदैन। त्यसकारण बहस स्वस्थ बहस गरेर विमर्श गरेर जानुपर्छ भन्ने कुरा।